तपाईको प्रश्न साह्रै साह्रै जेन्युन प्रश्न चाहिँ अहिले तपाईले गर्नुभएको छ। यो दुर्गा प्रसाईको अभियानसँग जोडिनुभन्दा पहिला म कुनै राजनीतिक दलको एउटा कार्यकर्ता थिएँ। संयोजन उहाँले गर्नुभएको छ। यो संयोजनले नेपाली जनताको अवस्था र उनीहरूको जीवन शैलीमा परिवर्तन ल्याउँछ भन्ने कुरालाई भित्रैदेखि स्वीकारेर, भित्रैदेखि प्रभावित भएर अर्थहीन बनाइएको छ। राज्यले त्यस्ता अपराधीहरूलाई संरक्षण गरिरहेको चाहिँ परिवेश छ, परिस्थिति छ। त्यसकारण अबको यो नेतृत्व, यो राज्यको नेतृत्व लिइरहेका दलहरू, गणतन्त्रका चाहिँ मतलब जो मसिया बनाउँदा जो दलहरू छन्, ती दलहरूका विरुद्धमा दाङको त्यो बैंक पीडित, लघुवित्त पीडित र सहकारी पीडित जनताहरूले यो राज्यको चाहिँ मतलब व्यवस्थापनको विरुद्धमा, यो राज्य व्यवस्थाकै विरुद्धमा एउटा विद्रोहको शङ्खघोष दाङ जिल्लाले मतलब गरेको परिस्थिति थियो। स्पष्ट भन्छु, हामी यो मुलुकमा अभिभावकीय भूमिकाको रूपमा राज संस्था रहनुपर्छ। को नाममा होस्, चाहे बहुदलीय व्यवस्थाको विरुद्धको नाममा होस्, जति पनि त्यो समयदेखि आजसम्म उदाएका यी दलका जो नेताहरू छन्, यी नेताहरूबाट अब मुलुकको रक्षा पनि हुँदैन, नेपाली जनताको भविष्यको सुरक्षा पनि हुँदैन।
अब यो देशमा यस्तै अवस्था रह्यो भने हामी पनि बाँच्ने अवस्था हुँदैन। जसरी दुर्गाजीले भन्दै गरेर आउनु भएको छ, तिमीहरू मर्यौ जाग, अब कहिल्यै उठ्छौ भनेर जसरी भन्नुभएको छ, वास्तवमा जिउँदो लास भइसकेको छ भन्ने जुन उहाँको उद्घोष छ, त्यो उद्घोषले हामीलाई टच गर्यो।
जिउँदो लास भइसकेका छौ।
किनभने अब पनि जागेन भने हामी झोले कार्यकर्ता भएर, तिनीहरूको झोलेमेले भएर, भ्रष्टाचारमा सामेल भएर भूमिबाट तपाईँसँग कुरा गरिरहेको छौँ, जहाँ चाहिँ ओम शिरडी साहिबको मन्दिर छ होइन, यस्ता धार्मिक धरोहर, प्राकृतिक धरोहरले भरिपूर्ण दाङ जिल्ला होइन।
आज देखियो।
अब के थियो भन्दाखेरि हिजोको परिस्थितिमा अब यो क्रिस्चियन धर्मको प्रचार गर्नु चाहिँ के थियो भन्दा हामी पृथ्वीनारायण शाहको एउटा हामी चार जात 36 वर्ण भन्ने थियो नि, हामी नेपालीमा काहीँ जातीय विभेद थिएन। अन्न भगवान् पशुपतिनाथको कृपाले उहाँ जानुभयो होइन, उहाँको सक्यो अवधि होइन। त्यो साक्षात देवता जसको कारणले नेपालको पहिचान छ, नेपालको पहिचान खुल्ने चिजहरू मासेर लगे होइन, हाम्रो हिन्दू धर्मको कुरा मासेर लगे, हाम्रो संस्कृतिको कुरा मासेर लगे, हाम्रो भाइचाराको कुरा मासेर लगे। राम्रो यिनीहरूले के गरे? राम्रो केवल गरे, आफ्नो लागि गरे। विकल्प भनेको यी देशलाई यदि सपार्नु छ भने सम्पूर्ण नेपालीले अब एउटा मालामा गाँसिनु छ। त्यो माला भनेको दुर्गा प्रसाईले बुनेको माला, जसमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको माला छ। त्यो मालामा उनिएपछि यहाँ जातीय द्वन्द्व, जातीय विभेद, जातीय कुरा हराएर जानेछन्। देशलाई विखण्डन गरेको छ, प्रदेश प्रदेश बाँडेर आफ्ना कार्यकर्तालाई पोषण गर्ने चिजहरू हुने सकिएर जानेछ। यो आन्दोलन नेपाली जनताको जीवनस्तर माथि उकास्ने मात्रै नभएर यो आन्दोलन भनेको समग्र यो देशको शासन सत्तालाई नै परिवर्तन गर्ने आन्दोलन हो। र
नमस्कार,
हजुरको परिचय दिन्न।
म कौशल आचार्य, मेरो घर तुलसीपुर नगरपालिका वडा उपमहानगरपालिका वडा नम्बर 2 भमके भन्ने ठाउँमा म बस्छु।
हजुर,
म यहाँको दाङ जिल्लाको वासी हुँ।
तपाईँ दाङ जिल्लाको वासी हुनुहुन्छ, कुनै अभियानमा हुनुहुन्छ या के?
म अहिले यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको केन्द्रीय सदस्य पनि हो। म यो अभियानमा मङ्सिर कार्तिकको 27 गतेबाट यो अभियानमा जोडिएको छु। मङ्सिरको 7 गते काठमाडौँमा भएको विशाल जनप्रदर्शनमा एउटा अभियन्ताको रूपमा मैले त्यो प्रदर्शनमा चाहिँ सहभागी हुँदै गर्दा त्यहाँबाट म एउटा पूर्णकालीन एउटा अभियन्ताको रूपमा यो अभियानमा छु।
तपाईँ यो अभियानमा छु भन्दै गर्दाखेरि तपाईँ धर्म संस्कार संस्कृति नागरिक बचाउ अभियानमा जोडिनु भयो। अब यो राष्ट्र कसैले बनाउँछ भने अभियानका संयोजकले जुन मुद्दा लिएर दुर्गा प्रसाईले आउनुभएको छ त्यो मुद्दामै केन्द्रित रहेर चाहिँ अब देशलाई अगाडि बढाउनुपर्छ, नभए अर्को विकल्प छैन भनेर सायद आउनुभएको होला। साँच्चै हो?
यथार्थ
तपाईँहरू अब यो अभियानबाट देश परिवर्तन गर्ने, युवाहरूलाई पलायन हुनबाट रोकिने, यो खालको चाहिँ समय आउला कि नआउला यो दाङ घोराईमा, अथवा सम्पूर्ण देशकै परिस्थिति परिवर्तन होला कि नहोला?
यथार्थ तपाईँको प्रश्न साह्रै साह्रै जेन्युन प्रश्न चाहिँ अहिले तपाईँले गर्नुभएको छ। यो दुर्गा प्रसाईको अभियानसँग जोडिनुभन्दा पहिला म कुनै राजनीतिक दलको एउटा कार्यकर्ता थिएँ। कार्यकर्ता मात्रै नभएर नेतृत्व तहमा बसेको एउटा व्यक्ति पनि हुँ। दुर्गा दाईको एउटा साहस, दुर्गा दाईको साहस, दुर्गा दाईको एउटा अठोट, दुर्गा दाईले उठाएका मुद्दाहरू र दुर्गा दाईले जुन ढङ्गले नेपाली जनताको मुक्तिको लागि एउटा अभियानको संयोजन उहाँले गर्नुभएको छ, यो संयोजनले नेपाली जनताको अवस्था र उनीहरूको जीवन शैलीमा परिवर्तन ल्याउँछ भन्ने कुरालाई भित्रैदेखि स्वीकारेर, भित्रैदेखि प्रभावित भएर, मनैदेखि प्रभावित भएर दुर्गा दाईप्रति विश्वास, पूर्ण विश्वास राखेर म कुनै एउटा दलको नेतृत्वमा हुँदै गर्दा पनि म यो अभियानमा अहिले जोडिएको छु।
तपाईँले यो कुरो भन्दै गर्दा दाङ घोराईवासीको अवस्था कस्तो छ? किनभने यो अभियानले लघुवित्त सहकारी, ब्याङ्क पीडित, फाइनेन्स पीडित र मिटर ब्याजीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। नेपाल सरकारले यी रुँदै गरेका जुन आवाजहरू आज लघुवित्त सहकारीबाट जुन चिच्याइरहेका आवाजहरू जुन घन्किरहेछ, यो आवाजलाई, रोदनलाई एउटा चाहिँ हाँसोमा परिवर्तन गर्नुपर्छ। यो नेपाल सरकारको गर्नुपर्ने दायित्व हो पनि भन्दै गर्दा यहाँको अवस्था चाहिँ कस्तो छ लघुवित्त सहकारीको?
यो समग्रमा दाङ जिल्लाको परिस्थिति कस्तो छ भने दाङमा तल्लो तह, तल्लो तल निम्न निम्न वर्गीय जुन परिवार छ त्यो परिवार आफ्नो जोखो गरेर, आफ्नो दैनिकी गरेर, आफ्नो चाहिँ मतलब श्रम बेचेर केही पैसा चाहिँ मतलब आर्जन गरेर बिहानको छाक साँझको छाक टार्ने अवस्थाका मान्छेहरूलाई केही पैसा चाहिँ आफ्नो श्रमबाट प्राप्त भएको पैसा के अरे सहकारीमा चाहिँ जम्मा गरेर दुई चार पैसा जम्मा गरेर आफ्नो परिवारको चाहिँ मतलब भविष्यका खातिर जुन ढङ्गको सपना देखेर उनीहरूले बचत गरे, आज त्यो बचत गरेको पैसाको चाहिँ कुनै ठेगान छैन, अर्थ छैन, अर्थहीन बनाइएको छ।
अर्थ छैन, अर्थहीन बनाइएको छ।
राज्यले त्यस्ता अपराधीहरूलाई संरक्षण गरिरहेको चाहिँ परिवेश छ, परिस्थिति छ। त्यसकारण अबको यो नेतृत्व, यो राज्यको नेतृत्व लिइरहेका दलहरू, गणतन्त्रका चाहिँ मतलब जो मसिहा बनाउँदा जो दलहरू छन् ती दलहरूका विरुद्धमा दाङको त्यो ब्याङ्क पीडित, लघुवित्त पीडित र सहकारी पीडित जनताहरूले यो राज्यको चाहिँ मतलब व्यवस्थापनको विरुद्धमा, यो राज्य व्यवस्थाकै विरुद्धमा एउटा विद्रोहको शङ्खघोष दाङ जिल्लाले मतलब गरेको परिस्थिति थियो। र त्यो भोलि 24 गते दुर्गा दाईले प्रमुख अतिथिको रूपमा दाङलाई सम्बोधन गर्ने कार्यक्रम पश्चात त्यो एउटा आन्दोलनको आँधीबेरी, विद्रोहको आँधीबेरीमा जाने तयारीका साथ दङ्गाली जनता, त्यो अवस्थाको जनता तयार छ र हामी तयार छौँ। त्यसैको एउटा
तपाईँहरूले तयार छौँ, तयार छ, गर्छौँ, गरेरै देखाउँछौँ भन्ने अभिव्यक्ति हामीले हिजोदेखि यो 35 वर्षमा नेपाली जनताले धेरै धोका पाए, धेरै ललिपप खुवाए। तपाईँहरू आज एउटा पार्टीबाट एउटा अभियानमा आउनुभएको छ, तपाईँहरू फेरि त्यो पार्टीमा ठाउँ नपाएर चाहिँ यो अभियानमा आएपछि अर्को एउटा ठाउँ पाउँछु भनेर ओगट्न आउनुभएको हो, या यो अभियानलाई शिखरमा पुर्याउने, पीडितलाई बचाएरै छोड्ने र उसले पाएको अन्यायको न्याय दिलाएरै छोड्न भनेर आएको हो? ल प्रश्न यहाँबाट, यहाँ छ क्वेसन चिन्ह।
यहाँले बडो बडो मिठो प्रश्न गर्नुभयो। म अब तपाईँलाई क्लियर गर्छु। म अभियानमा लाग्नुभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा केन्द्रीय नेतृत्वमा चाहिँ मतलब बसेको मान्छे हुँ। म एकदमै प्रष्ट भन्छु, हामी यो मुलुकमा अभिभावकीय भूमिकाको रूपमा राज संस्था रहनुपर्छ भन्ने सोच भएका मान्छे हौँ र यो मुलुकमा 94% ओमकार परिवार बस्ने मुलुक भएको हुँदा यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यताका हामी व्यक्ति हौँ। हाम्रो त्यो एउटा सिद्धान्त हो, विचार हो। र दुर्गा दाईले यी दुईटा मुद्दालाई गम्भीर रूपमा उठाएको कारणले र दुर्गा दाईको समाजमा जुन ढङ्गले एउटा अठोट र एउटा साहसका साथ दुर्गा दाई अगाडि बढेको चाहिँ मतलब परिस्थिति भएको हुँदा पार्टीमा ठाउँ नपाएर हामी यो अभियानमा लाग्या भन्ने कुरा त्यो चाहिँ कदापि हुँदै होइन। यो अभियानलाई सार्थक निष्कर्षमा पुर्याउने उद्देश्यका साथ हामी यो अभियानमा लागेका छौँ। र हामीले विगतमा तपाईँले प्रश्न गर्नुभएको थियो, विगत 35 वर्षसम्म दलका नेताहरूले विभिन्न चाहिँ मतलब नारामा, विभिन्न आफ्ना झुट्ठा कुरामा जनतालाई भ्रमित गरेर, जनतालाई झुक्क्याएर जुन ढङ्गले शासन गरे र अहिले पनि गरिरहेका छन्, ती व्यक्तिहरू चाहे जनयुद्धको नाममा होस्, चाहे बहुदलीय व्यवस्थाको विरुद्धको नाममा होस्, जति पनि त्यो समयदेखि आजसम्म उदाएका यी दलका जो नेताहरू छन्, यी नेताहरूबाट अब मुलुकको रक्षा पनि हुँदैन, नेपाली जनताको भविष्यको सुरक्षा पनि हुँदैन भन्ने लागेर, किनभने उनीहरूको व्यवहारले देश बनाउनलाई 35 वर्ष लाग्दैन। देशको खाका, देशको सिनारियो, विकासको चाहिँ मोडल 5-7 वर्षमा हुने कुरा हुन्। अब यिनीहरूबाट हुँदै नहुने परिस्थिति निर्माण भइसकेपछि अब दुर्गा दाईले चाहिँ जुन एउटा साहस र हिम्मत लिएर जुन एउटा विश्वास नेपाली जनताले गरिरहेको परिस्थिति छ। हिजो मात्रै जुम्लामा दुर्गा दाईको कार्यक्रम थियो, जुम्लेली जनताहरूको त्यो उत्साहजनक उपस्थिति तपाईँले पनि हेर्नुभयो होला, पत्रकार साथीले पनि हेर्नुभयो होला। त्यत्रा जुम्लेली जनताको चाहिँ उपस्थितिमा दुर्गा दाईले आफ्ना विचारहरू सम्प्रेषण गर्नुभएको छ। जुम्लेली जनता उत्साहका साथ उहाँको कार्यक्रममा आएको परिस्थिति छ। त्यही भएर नेपाली जनताले दुर्गा दाईलाई साथ दिएको परिस्थिति छ। त्यसकारण पनि हामी हाम्रो जुन दृष्टिकोण छ त्यो दृष्टिकोणलाई हामीले स्थापित गरी छाड्छौँ र नेपाल र नेपालीको भाग्य भविष्यको चाहिँ हामी निर्माण गर्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
एउटा अर्को प्रश्न जोड्न चाहे, धर्म संस्कार संस्कृति
तपाईँको यो प्रश्नमा अलिकति पूरक आन्सर दिन्छु म। जस्तो तपाईँको प्रश्नमा एउटा कुरा आयो होइन, तपाईँहरू चाहिँ एउटा पार्टीमा चाहिँ स्पेस नपाएर यहाँ आउनुभएको भन्ने कुरा होइन, त्यसमा चाहिँ के हो भने त्यो स्पेस नपाएर होइन, त्यो पार्टीको गलत प्रक्रिया, गलत प्रतिक्रिया, गलत काम, गलत व्यवहार, गलत आचरण, भ्रष्टाचार होइन, शोषण, यी सारा कुराबाट देश बन्दैन भन्ने विश्वास हामीमा आयो होइन। यिनीहरूले जुन किसिमको गतिविधिहरू सञ्चालन गर्छन् त्यो गतिविधिबाट चाहिँ हामी फ्रस्ट्रेट भएको, स्पेस नपाएको होइन, देश बनाउनुपर्छ भन्ने मान्यताले हामी त्यो दलमा लागेको होइन, तर त्यो देश नबनेको अवस्थामा चाहिँ हामी फ्रस्ट्रेट भएर देश बनाउनुपर्छ भन्ने मान्यता बोकेर हामीले चाहिँ दुर्गा प्रसाईजीले जुन अभियान सञ्चालन गर्नुभयो, जुन अभियानको नेतृत्व उहाँले गर्नुभयो, उहाँले जुन विषयलाई उठान गर्नुभएको छ, निश्चय रूपमा देश बनाउनलाई सबभन्दा पहिला जनताको जीवनस्तर माथि उठ्नुपर्छ, जनताको जीवनस्तर माथि उठाउनको लागि प्रयास हुनुपर्छ।
हो हो।
तर यहाँ चाहिँ के भयो भने संरचनागत कुराहरू चाहिँ देशका गरिब जनतालाई गरिबभन्दा गरिब बनाएर लाने, धनीलाई माथि उठाएर लिएर जाने, ती धनीबाट चाहिँ आफूले चाहिँ करप्सन गर्ने, भ्रष्टाचार गर्ने र आफ्नो चाहिँ निजी स्व आर्जन सम्पत्तिहरू कमाउने किसिमको प्रकृति जुन देखियो, जुन प्रवृत्ति हाबी भएर गयो, अब यो देशमा यस्तै अवस्था रह्यो भने हामी पनि बाँच्ने अवस्था हुँदैन। जसरी दुर्गाजीले भन्दै गरेर आउनु भएको छ, तिमीहरू मर्यौ जाग, अब कहिल्यै उठ्छौ भनेर जसरी भन्नुभएको छ, वास्तवमा जिउँदो लास भइसकेको छ भन्ने जुन उहाँको उद्घोष छ, त्यो उद्घोषले हामीलाई टच गर्यो।
जिउँदो लास भइसकेका छौ।
किनभने अब पनि जागेन भने हामी झोले कार्यकर्ता भएर तिनीहरूको झोलेमेले भएर भ्रष्टाचारमा सामेल भएर
आज देखियो त, सुरुमा ललिपप खुवाए, केही व्यक्तिहरू धनी भए, आज तिनै धनी भएका व्यक्ति फेरि कङ्गाल हुँदैछन्, आज झुन्डिँदैछन्।
हजुर हजुर हो, त्यो ललिपपको भरमा हामी नबस्ने। अब विद्रोह यो देशलाई आवश्यक छ, देश निर्माणको लागि विद्रोह गर्नुपर्छ। विद्रोह गर्दाखेरि आफूबाट सुरु गर्नुपर्छ भन्ने मान्यताका साथ र त्यसको नेतृत्व हाम्रा यो अभियानका संयोजक दुर्गा प्रसाईजीले गर्नुभएको छ। उहाँको आवाजमा आवाज, उहाँको साथमा साथ, उहाँको वचनमा वचन, उहाँको कर्ममा कर्म भएर हामी मर्न र मार्न जुनसुकै अवस्थालाई सामना गर्न हामीले त्यो दलहरू त्यागेर अहिले यो अभियानमा समाहित भएका छौँ।
सरसँग एउटा अर्को प्रश्न पनि जोड्न चाहेँ। दाङ जिल्ला भनेको यस्तो जिल्ला हो, चाहँदाखेरि स्वर्ग नै बनाउन सकिन्छ, स्वर्ग नै छ यो ठाउँमा भन्ने कुरो हामीले पनि धेरै ठाउँमा पत्ता लगायौँ। फेरि यो अभियानले के भनेछ, धर्म संस्कार संस्कृति पनि बचाउनुपर्छ, यो हाम्रो मेन पहिचान हो, यो लोप हुँदैछ, यो लोप हुन दिनु हुँदैन भन्ने जुन उहाँको अभिव्यक्ति पनि छ। र मैले यहाँ पाण्डेश्वर महादेवको मन्दिरमा गएर त्यहाँ पनि मैले केही शब्दहरू त्यहाँका स्थानीयसँग सोधेको थिएँ, त्यहाँको सञ्चालक समितिहरूसँग सोच्दै गर्दाखेरि पाण्डेश्वर महादेवको मन्दिरमा एउटा पवित्र चिज के पाएँ भने जातीयता छुवाछुत कहीँ पनि छैन। यसै कारणले धर्म परिवर्तन पनि भइरहेछ र बाहुनवादले हाम्रो देश सिद्ध्याएको, नभए आज हाम्रो देश कहाँदेखि कहाँ पुग्थ्यो भन्ने कुरा त्यहाँबाट मैले अभिव्यक्ति पाउँदै गर्दा धर्मको कुरा जुन गरिएको छ र दाङको अवस्था कस्तो छ?
यस्तो मैले यो मेरो पहिलोचोटि दाङ हो होइन, म मोरङबाट छु होइन। यो अभियानमा म पनि केन्द्रीय सदस्य नै हुँ र मेरो अनुभवमा यो प्रकृतिले यति अपार चिजहरू यो दाङलाई दिएको छ होइन। यहाँको सभ्यता पनि त्यत्तिकै महत्त्वपूर्ण छ, यहाँको धर्म संस्कृतिको कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ। मैले यो पावन भूमिबाट तपाईँसँग कुरा गरिरहेको छु जहाँ चाहिँ ओम शिरडी साहिबको मन्दिर छ होइन। यस्ता धार्मिक धरोहर, प्राकृतिक धरोहरले भरिपूर्ण दाङ जिल्ला होइन। अब के थियो भन्दाखेरि हिजोको परिस्थितिमा अब यो क्रिस्चियन धर्मको प्रचार गर्नु चाहिँ के थियो भन्दा हामी पृथ्वीनारायण शाहको एउटा हामी चार जात 36 वर्ण भन्ने थियो नि। हामी नेपालीमा काहीँ जातीय विभेद थिएन, काहीँ धार्मिक द्वन्द्व थिएन, रमाएका थियौँ, काहीँ द्वन्द्व थिएन, काहीँ विभेद थिएन, सबै सामूहिक हुन्थ्यौँ होइन।
4036 वटाको फुलबारीमा रमाएका पनि थियौँ। हामी एकअर्काको चाहिँ पर्वमा हामी एकअर्काको साटासाट गर्थ्यौँ, सामेल हुन्थ्यौँ।
तर अहिले के भयो भने त्यो पर्व संस्कृति संस्कारहरूलाई लोप पार्ने काम गरियो। यो पनि डलरको खेल हो होइन। युरोपियन युनियनको पैसा खाएर अहिले यी जुन शासन सत्तामा बसेका छन् यी भ्रष्टहरू, अब तपाईँले त यो देश यस्तो विडम्बना हो, जो सांस्कृतिक मन्त्री छ त्यो चाहिँ क्रिस्चियनको धर्मको प्रचार गरेर हिँडेको देश हो। हेर्नुहोस्, त्यो पशुपतिमा, म पशुपतिमा मेरो आराध्य देव पशुपतिनाथको मन्दिरमा म प्राङ्गणमा बस्छु, त्यहाँका पुरोहितहरू त्यहाँका अनुयायीहरू रोएको मैले देखेको छु होइन। उहाँहरू के भन्नुहुन्छ भने यस्तो मान्छेलाई यसले त पशुपति क्षेत्रको त विनाशै गर्यो, धन्न भगवान् पशुपतिनाथको कृपाले उहाँ जानुभयो होइन, उहाँको सक्यो अवधि होइन। त्यो साक्षात देवता जसको कारणले नेपालको पहिचान छ, नेपालको पहिचान खुल्ने चिजहरू मासेर लगे होइन, हाम्रो हिन्दू धर्मको कुरा मासेर लगे, हाम्रो संस्कृतिको कुरा मासेर लगे, हाम्रो भाइचाराको कुरा मासेर लगे। राम्रो यिनीहरूले के गरे? राम्रो केवल गरे आफ्नो लागि गरे होइन, अरू बाँके जनताको लागि छैन। यो अवस्था सिर्जना भएको छ। र यो दाङ भनेको यस्तो ठाउँ मैले पाएँ होइन, एउटा मैले सुनेको साउथ एसियाको सबभन्दा ठुलो उपत्यका पनि रहेछ होइन। यहाँको जमिनको अब चारैतिर पहाड, बिचमा समथर भूमि, तिनवटा उपत्यकाले भरिएको ठाउँ होइन। यहाँको अब अर्को एउटा महत्त्वपूर्ण पक्ष मैले यहाँ घुम्दाखेरि बुझेको के छ भने यहाँ धेरै मान्छे शिक्षित हुनुहुन्छ, धेरै मान्छे आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, धेरै मान्छे आर्थिक रूपमा विपन्न पनि हुनुहुन्छ होइन। वैदेशिक रोजगारमा धेरै जानुभएको छ, सरकारी सेवामा धेरै मान्छेहरू हुनुहुन्छ होइन। यो यहाँको वस्तुगत अवस्था हेर्दाखेरि यो ठाउँ चाहिँ एउटा विकासले पछाडि परेको भन्दा पनि देशको शासन सत्ता सञ्चालन गर्ने मान्छेको दृष्टिकोण, कुदृष्टिकोणले पछाडि परेको छ होइन। यस्तो पवित्र ठाउँलाई जसलाई टुरिज्मको भोलि प्रभाव एकदम प्रखर सम्भावना भएको ठाउँ छ, धेरै टुरिज्मलाई यसलाई डेभलप गरेर लिएर जान सकिने ठाउँ छ होइन। यस्ता चिजहरू जसले चाहिँ नेपालमा भोलि स्वरोजगारीका, अब देश हेर्नुहोस् त कस्तो छ, नेपालमा 3 करोड पपुलेसन छ, 1.5 करोड बाहिर छन्, 1.5 करोड यहाँ छन् होइन। अब यो अब फेरि भाषा त्यही हुन्छ, दुर्गाजीले भनेकै भाषा होइन, म उहाँको भाषालाई कपी गर्न चाहन्न। तर अब भोलि यसको अवस्था यति नाजुक भएर गयो देशको अवस्था। अब यसको एउटा मात्रै विकल्प मैले सर्ट गरेँ होइन, यसको एउटा मात्रै विकल्प भनेको यी देशलाई यदि सपार्नु छ भने सम्पूर्ण नेपालीले अब एउटा मालामा गाँसिनु छ। त्यो माला भनेको दुर्गा प्रसाईले बुनेको माला, जसमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको माला छ। त्यो मालामा उनिएपछि यहाँ जातीय द्वन्द्व, जातीय विभेद, जातीय कुरा हराएर जानेछन्। देशलाई विखण्डन गरेको छ, प्रदेश प्रदेश बाँडेर आफ्ना कार्यकर्तालाई पोषण गर्ने चिजहरू हुने सकिएर जानेछ। यो आन्दोलन नेपाली जनताको जीवनस्तर माथि उकास्ने मात्रै नभएर यो आन्दोलन भनेको समग्र यो देशको शासन सत्तालाई नै परिवर्तन गर्ने आन्दोलन हो र त्यो आन्दोलनमा हामी अब डटेर लागेका छौँ र निकट भविष्यमा हाम्रो चाहिँ लक्ष्य हासिल गर्छौँ भन्ने कुरामा दुई मात्रै छैन।
हस् हस्, हजुरको परिचय पाउन।
मेरो नाम अशोक मजगैया हो, म यहीँ दाङको वासी हो। मेरो घर यहाँ तुलसीपुर पर्छ।
तपाईँ यहीँ दाङको वासी हुनुहुन्छ रहेछ, खुसी पनि लाग्यो। आज यी नेतासँग जनताहरू धेरै रुष्ट, यति धेरै रुष्ट हुनुको कारण के रहेछ सर?
मेरो विचारमा के छ भने अब तपाईँको यहाँ बहुदल आउनुभन्दा अगाडि 46 सालमा केही होला भनेर हामीले गऱ्यौँ, तर यिनीहरूले के गर्यो भने नेताहरूले के सोचे भने आफ्नो काउन्टेबल पर्सनहरूलाई उनीहरूले राम्रोसँग गरे, तर जुन ग्रास रुट लेभलमा जो मान्छे छ उसलाई जस्ताको तस्तै उनले गरे। त्यसको लागि यिनीहरूले केही पनि गरेन, आफ्नो लागि आफ्नो सुविधा भोगको लागि यिनी जे पनि गर्न तयार भए, तर ग्रास लेभलको जहाँको त्यहीँ लागेको हुनाले अब हाम्रो यो दुर्गा सरले उठाएको आन्दोलन सही भएको हुनाले म यसमा आबद्ध हुने मैले समूह राखेँ।
अन्तमा के भन्न चाहनुहुन्छ सर?
अन्तमा अब भोलि हाम्रो 24 गते घोराईको शहीद मञ्चमा हामीले विशाल बृहत आमसभाको जनसभाको आयोजना गरेका छौँ। म सम्पूर्ण दङ्गाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई उक्त आमसभामा आएर आफ्नो मुक्तिको लागि, हामी हाम्रो मुक्तिको लागि, हामी दङ्गाली जनताको मुक्तिको लागि, हामी यो देशका नेपाली जनताको मुक्तिको लागि, नेपाली जनताको अवस्थाको परिवर्तनको लागि र यी भ्रष्ट दलाल, विदेशी दलाल जो अहिलेका परिदृश्यमा देखिएका नेताहरू छन्, यिनीहरूका प्रवृत्ति, यिनीहरूका व्यवहार, यिनीका बोलीका विरुद्ध भोलिको जनसभामा उपस्थित भइदिन हुन म सम्पूर्ण दङ्गाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँहरूले आफ्नो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।